हेलो, नमस्ते, शिवानी, तपाईँलाई स्वागत छ मेरो सरोज ब्लगमा। र ब्लग चाहिँ म हिँड्दा हिँड्दै स्टार्ट गर्दैछु, किनभने चाहिँ ढिलो हुन्छ भनेर। र हाम्रो गाउँको बहिनीको बिहा छ र बिहामा चाहिँ म बेहुलीलाई चाहिँ मेहेन्दी लाउनुको लागि जाँदैछु र ब्लग अहिले स्टार्ट गर्दैछु, किनभने चाहिँ ढिलो भइसकेको छ मलाई। मैले चाहिँ भोलि मेहेन्दी लाउनु बोलाउँछ होला भनेर, तर भोलि चाहिँ भ्याउँदैन अरे, त्यस कारण अहिले बोलाउनु भएको छ र म जाँदैछु। र ब्लग चाहिँ तपाईँको 5 बजी स्टार्ट गर्दैछु बेलुकाको। र हाम्रो गाउँमै बिहा छ बहिनीको। र माथि चाहिँ मजाले च्याट्टै भइसकेको छु अनि मुनि चाहिँ चप्पलमा जाँदैछु म चाहिँ। र हतार भइरहेछ र यतादेखि जान्छु म। नानी नै जानु हुँदै रहेछ। र यतादेखि चाहिँ तपाईँको बाटो चाहिँ एकदमै चिप्लो छ, त्यस कारण म यता माथिदेखि जाँदैछु। र बहिनीले पनि ब्लग बनाउनुहुन्छ, बेहुलीले पनि ब्लग बनाउनुहुन्छ उहाँले पनि। अब आया। हजुर, माथि गएको नि, मेहेन्दी लाउनु बोलाएको थिएँ कि, अन्त मेहेन्दी चाहिँ बहिनीले भोलि लाउँछु भन्दै थियो, तर भोलि चाहिँ हतार हुन्छ भनेर चाहिँ आज बोलाउनु भएको। र बाटो चाहिँ यस्तो छ, हिँड्दा हिँड्दा थाक्छ, यसै हुन्छ। तपाईँको बिहा घर चाहिँ आइपुग्नु आँट्यो। हेलो, तपाईँलाई पनि देखाइदिनु। पर चाहिँ दादाले काम गर्नु हुँदै रहेछ। र रोकिदियो नि, रोकिदियो। यता बिहामा मेहेन्दी लाउनु। अघि स्कुल गएँ नि त हजुर, अघि स्कुल गएँ कि अन्त सुतिरहेको थिएँ, बिर्सेछु। हुन्छ, गइरहेको छु म। बिहा घर चाहिँ आइपुग्नु आँट्यो। र यतादेखि चाहिँ तपाईँको बाटो चाहिँ। हेलो, कता गएको? Bye bye. तपाईँको यतादेखि छ बाटो बिहाको, तर यस्तो हिलो रहेछ र म चाहिँ अलिक ढिलो आइपुगेँ। अलिक होइन, अलिक धेरै ढिलो भयो होला बिचरा। अघिदेखि कल गरेको रहेछ बहिनीले, त्यतिखेर चाहिँ मैले चाल पाइनँ, सुतेको थिएँ र उठेर फोन हेर्दा कल गर्नुभएको रहेछ, अन्त कल ब्याक गरेको थिएँ। र यता चाहिँ तपाईँको बिहा घर आइपुग्नु आँटेँ। यतादेखि छ। र बेसी गरम भएर चाहिँ चुन्नी खोलिदिएँ मैले, तर अहिले चुन्नी ओढ्नुपर्छ, किनभने चाहिँ गाउँघरमा जेठाजुहरू हुनुहुन्छ र टाउकोमा चुन्नीले छोप्नुपर्छ। र यता चाहिँ तपाईँको डेरा। र बेहुली चाहिँ यता हुनुहुन्छ।
भाउजू आउनु भएको मेहेन्दी लाउनु।
ढिलो भयो? ढिलो भयो।
एकछिन 2 मिनट।
ल ल, हुन्छ।
जानु, देखाउँदै गर्नु।
ल ल, हुन्छ। यता चाहिँ तपाईँको डेरा बनाउनु हुँदै रहेछ अलिकति। हजुर, यता चाहिँ के हो? यता चाहिँ तपाईँको बार हो, अहिले बनेको छैन, अलिअलि बनेछ। र यता चाहिँ सेलरोटीको लागि आँटा, ए, चामल कुट्नु हुँदैछ। र मेरो हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ? अरू कता कता हुँदैछ कामहरू? यता?
तल छु।
तल पनि छ। र यता छ तपाईँको। हेलो। हजुर, हुन्छ। र यतादेखि जानुपर्छ र जस्तो कि मैले भने जेठाजुहरू भेट्नुहुन्छ भनेर टाउको जाँदैछु र तपाईँको यता
होइन, त्यो फुलमा टेप लाउनु भएन हाम्रो।
भिसु गर्दैछ कि नयाँ आयो क्या यो है? नयाँ दामी रहेछ नि।
यहाँ यताबाट तान्दा उकिँदैन होला नि।
पर चाहिँ के छ? पर चाहिँ के छ?
भाँडा धुने जग्गा, बुहारी।
यता तपाईँको भाँडा धुने जग्गा पनि रहेछ, बनाइदिनु भएको रहेछ। र यता सबै सघाउन आउनु भएको छ, भाउजूहरू, काकीहरू, आन्टीहरू, अङ्कलहरू सबै आउनु भएको छ, दाजुहरू, भाउजूहरू।
आन्टीहरू,
भोलि झन् साह्रो पर्छ भाँडा धुनुहरू।
अँधेरो भयो कि अलिकति। खानाको चाहिँ यता छ तपाईँहरूको। खानाको यता है, सबै देखाइदिउँ न। खानाको चाहिँ तपाईँको यता छ। मटर बारी चाहिँ कसको हो?
यहाँ हेर धनियाँहरू, हाम्रो अर्ग्यानिक धनियाँहरू छ, आलुहरू छ, मटर छ, ऊ।
है, बिहामा है।
मकैहरू पनि काटेको छ भनिदेऊ।
सबै भनिदिनु भयो त तपाईँले मजाले। यता चाहिँ मकैहरू रहेछ बारीमा, धनियाँहरू सबै रहेछ। र यता चाहिँ तपाईँको खानाहरू पकाउने छ। र भाँडा धुने चाहिँ तपाईँको अलग्गै छ, परै छ। र यो चुल्हामा, माटोको चुल्हा चाहिँ तपाईँको खाना पाक्छ।
हाथों में, इन हाथों में लिख के मेहंदी से सजना का नाम, लिख के मेहंदी से सजना का नाम, हाथों में, इन हाथों में, जिसे पढ़ती हूँ मैं सुबह शाम, जिसे पढ़ती हूँ मैं सुबह शाम, हाथों में, इन हाथों में, लिख के मेहंदी से सजना का नाम, लिख के मेहंदी से सजना का नाम।
र अहिले चाहिँ म घर आइसकेको छु अनि लुगाहरू पनि फेरिसकेको छु। र आज चाहिँ राति भयो, किनभने चाहिँ मैले 5 बजीतिर स्टार्ट गरेको थिएँ भ्लग। र मेहेन्दीहरू लगाउँदा यताउता गर्दाखेरि चाहिँ अलिक ढिलो भयो। र म चाहिँ अहिले घर जस्ट आइपुगेँ र मेहेन्दीमा चाहिँ एकदमै मजा आयो। उता डान्सहरू पनि के केहरू भएको थियो, सबैले डान्सहरू गर्नुभएको थियो, एकदमै रमाइलो भएको थियो। तर त्यसको भिडियो चाहिँ मैले गर्नु पाइनँ, किनभने चाहिँ मैले मेहेन्दी लाउँदै थिएँ अनि मेरो फोनदेखि हेर्दै लाउँदै थिएँ, त्यस कारण गर्नु पाइनँ। र त्योभन्दा पहिलाको चाहिँ अलिअलि भिडियो गरेको छु, तर त्यो पनि अरू नानीलाई गर्नु दिएको थिएँ, सायद राम्रो भएको छ कि छैन त्यो त थाहा भएन। अनि त्यसपछि चाहिँ मेहेन्दी लगाइसकेर हामीले, अनि मेरो चाहिँ शिर उठाइदिनु भयो र मलाई चाहिँ यो सल दिनुभयो बहिनीले, काका काकीले। र सल एकदमै मजाको छ, सल अनि पैसा दिनुभयो। र यो सल चाहिँ एकदमै मिठो, एकदमै साह्रै मन पर्यो, त्यसको लागि thank you भन्न चाहन्छु बहिनीहरूलाई। अनि बहिनीको भिडियो, मेहेन्दीको भिडियो चाहिँ मैले अलिअलि गरेको छु र त्यसको चाहिँ अब बहिनीले पनि भ्लग बनाउनुहुन्छ र उहाँले चाहिँ अगर यो मेहेन्दीको भ्लग हाल्नु भएपछि चाहिँ म तपाईँहरूलाई को मेहेन्दीको ब्लगको चाहिँ लिङ्क चाहिँ तपाईँलाई मेरो डिस्क्रिप्सन बक्समा हालिदिन्छु। र आजको ब्लगमा यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अरू के भन्नु छ बेबी?
अन्त
ल।
Like, comment and subscribe. भिडियोमा लाइक लाग्यो।
के भन्नु छ? अलिक साह्रो भन न। ल ल ल, उहाँलाई पनि यो मन परेछ साह्रै नि।
एक बेटर छ।
अरू के भन्नु छ?
तपाईँ मम्मीको भिडियोमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस्।
र हाम्रो ब्लग हेरिदिनुको तपाईँलाई धेरै धेरै धन्यवाद। आलाके। बाई।